खाउला पिउला कहाँबाट ल्याउला?
हेमुना के भो? सुन्न, हाम्रो एक्जाम पनि सक्यो र एक महिना बिना स्कुल पनि छुट्टी, केहीको पनि टेन्सन लिनु पर्दैन।
ओइ रसु, दशैं पनि आयो त दशैंमा के गर्छस् रे?
म दशैंमा म त नयाँ नयाँ लुगा लगाउँछु, मामा घर जान्छु, चिच्ची पापा खान्छु र टिका लगाउँछु र पैसा कमाउँछु। अनि तँ चाहिँ दशैंमा के गर्छस् नि?
म मासु चिउरा खाने हो, झुम्का इटरी गएर टिका लगाउने हो, अनि चङ्गा उडाउने हो, पिङ खेल्ने हो, घुम्नलाई धरान जाने हो।
ए हो र?
ओइ, अनि तैँले दशैंको सपिङ गरिस्?
यार मैले त दशैंको सपिङै गरेको छैन। अब टिका लगाउन जाँदाखेरि अब के लुगा लगाएर जानु होला? थोत्रो मोत्रो त लगाउनु भएन।
अनि दशैंको सपिङ दशैं आउनुभन्दा अगाडि नै गरेको भए हुँदैन थियो? अहिले त सब लुगाहरू महँगो हुँदै गएको छ।
मैले मम्मी बाबालाई कतिचोटि भने लुगा किनिदिनु भनेर, तर मेरो मम्मी बाबाले मलाई लुगा नै किनिदिनु हुँदैन भने।
हो र रस्सु, मम्मी बाबालाई घुर्की देखा न, खानै खान्न भन्, घरमै बस्दिन भन्, अनि पो लुगा किनिदिनुहुन्छ त।
यसो एउटा युट्युब फेसबुक चल्ने मोबाइल किनौँ भनेको पैसै छैन आफूसँग, बुढालाई पनि केही वास्तै छैन। यही टुकटुके फोनमा गेम खेलेर बस्नु परिरहेछ यार, आफ्नो रहर मारी मारी।
ए मम्मी,
के भयो?
दशैं आइसक्यो, खै मलाई दशैंको सपिङ गराइदिएको नि? हँ? मेरो साथीको सबै मम्मी बाबाले उनीहरूलाई दशैंको सपिङ गराइदिइसक्यो, मलाई चाहिँ भने गराउनु नै भएको छैन। खुलुक्कसँगले आज मलाई दशैंको सपिङ गराइदिनु।
ए यस्तो मलाई नसुनाइ, तेरो बाउलाई भन्, म कमाउने छु र मसँग पैसा छ र, तेरो बाउलाई नै भन्।
के भइरहेछ यहाँ?
ए बाबा, मेरो सबै साथीहरूले जुत्ता, घडी, चस्मा, राम्रो राम्रो लुगाहरू किनिसके, अनि तपाईँले चाहिँ खै मलाई किनिदिएको?
छोरी, अहिले मसँग तत्काल पैसा छैन, बरु मसँग पैसा हुनु बित्तिकै तँलाई किनिदिन्छु नि है।
नै हुँदैन। यदि तपाईँले आज मलाई दशैंको सपिङ गराइदिनु भएन भने नि म भात पनि खान र यो घरमा बस्न पनि बस्दिनँ।
कति जिद्दी गरेको क्या, कहिलेकाहीँ आफ्नो घरको समस्या पनि बुझ्न छोरी।
बुझ्दिनँ म। मेरो सबै साथीहरूले चाहिँ नयाँ नयाँ ब्रान्डेड ब्रान्डेड लुगाहरू लगाएर हिँड्छ, म चाहिँ पनि यही छोटो मोटो लगाएर हिँड्नु हो?
हेलो दाई, मलाई बेला बेलामा हार्ट एट्याक हुन्छ। मेरो दुइटै किडनीमा पत्थरिया भएको छ। बेलैमा उपचार नगर्यो भने मेरो दुइटै किडनी ड्यामेज हुन्छ अरे डाक्टरले भनेको। म त कुन बेला मर्छु दाई थाहै छैन। दशैं पनि आउन लागेको छ, छोरीलाई लुगा किनिदिनु पर्ने, स्वास्नीलाई लुगा किनिदिनु पर्ने, आफूसँग अहिले सुक्को छैन। बरु तपाईँसँग 10,000 जति पैसा छ भने मलाई सापट्टि दिन्न दाई।
भाइ दिनु त हुन्थ्यो, तर मसँग अहिले पैसै छैन। बरु अरू कसैसँग सापट्टि मागेर काम चला न है भाइ।
हुन्छ दाई, छैन भने म के भनौँ र। सुन्नु न दाई, बरु मलाई हार्ट एट्याक भएको कुरा, मेरो किडनी ड्यामेज भएको कुरा कसैलाई नभन्नु है दाई। ल ल दाई। दशैं पनि आइसक्यो, छोरीले त्यता लुगा किनिदिनु भनेर हैरान पारिसक्यो। पैसा आउने ठाउँबाट पैसा आएको छैन, त्यता स्वास्नीलाई लुगा किनिदिनु पर्ने, के चाहिँ गर्ने होला त?
दशैं आइसक्यो, न मलाई लुगा किनिदिएको छ, न छोरीलाई किनिदिएको छ, न त आफू नै किनेको छ। के गर्न खोजेको होला हौ यो मान्छेले? अरूका बुढीहरू राम्रो राम्रो साडी चोलो गरगहना लाएर हिँड्छन्, आफू भने माग्ने र थाङ्ने बनेर हिँड्नु परिरहेको छ यार।
अब महिनामा 10-12 हजार तलब पाउँछ। अब त्यो तलबले घर खर्च चलाउनु कि ऋण तिर्नु कि छोरीको त्यता पढाइले हेर्नु कि लुगा किन्नु कि दशैं मनाउनु कि के गर्नु? फेरि दशैं सकिनु बित्तिकै तिहार लाग्छ, तिहारमा पनि त्यत्तिकै खर्च हुन्छ। अब म के गरौँ त आफै भन त।
अब खर्च हुन्छ भनेर के दशैं तिहार नमनाउनु हो? अरू अरू राम्रो राम्रो लुगा लाएर हिँड्छन्, हामी चाहिँ लुगा लगाउनु कसरी हुन्छ? ऋण गरेर हुन्छ के गरेर हुन्छ? यो दशैंमा नयाँ लुगा र मासु चाहियो, वर्षमा एकचोटि आउँछ दशैं, बुझ्यौ?
मामु, मलाई नयाँ लुगा चाहिँदैन र मलाई मासु पनि चाहिँदैन, किनभने बाबासँग अहिले पैसा छैन, बुझ्नु न तपाईँ पनि। बाबासँग जब पैसा हुन्छ त्यतिखेर हामीलाई लुगा र मासु किनिदिइहाल्नुहुन्छ नि।
तेरो बाउसँग कहिले चाहिँ पैसा हुन्छ र? अब जहिले पनि मसँग पैसा छैन मात्र त सुन्नुपर्छ नि। कहिले सुनेकी छेस् तेरो बाउको मुखबाट मसँग टन्न पैसा छ भनेको? अब दशैंमा उसकै खलक बढी आउँछन् टिका लगाउन। टिका लगाएर के दक्षिणा दिने, के खुवाउने? मलाई त तनाव भइसक्यो भने। म त बस्दिनँ यो घरमा, म त माइत जान्छु। जेसुकै गर तिमीहरूको बाउ छोरी जहिले पनि चाडपर्वको बेला रुनुपर्छ। जान्छु म माइत, यो घरमा एकछिन पनि बस्दिनँ। कति अभावको जिन्दगी जिएर बस्नु म सक्दिनँ अब त।
ओए के भो, अनि कता जान लाग्यो कि?
माइत जान लागेको, माइत।
दशैंको बेला जानु पर्दैन माइत।
किन नजानु हो? किन? गाउँभरि सबैको घरमा मासु पाकिरहेछ, हाम्रो घरमा खै मासु? गाउँभरि सबैले नयाँ लुगा लगाएर हिँडिरहेछन्, हाम्रो खै नयाँ लुगा? तिमीले हामीलाई नयाँ लुगा नकिनिदिएको कति भयो भन त?
छ्या, कस्तो अबुझ आइमाई क्या। हाम्रो छोरीले हाम्रो घरको पीडा बुझ्छ भने तैँले चाहिँ किन नबुझेको क्या?
मामु, दसैँमा नयाँ लुगा लगाउनु नै पर्ने भन्ने छ र मासु भात खानु नै पर्ने भन्ने छ र? आफूसँग जे छ त्यसैमै रमाउनु पर्ने होइन र? हामीसँग पनि कुनै दिन पैसा हुन्छ नि, त्यही दिन हामी मासु भात खाउँला, नयाँ लुगा लगाउला, हुन्न र?
जहिले पनि यस्तै हो तेरो बाउ। कुनै पनि चाडपर्वमा छोरी र बुढीलाई खुसी दिन सकेको छैन यो मान्छेले। जहिले पनि चाडपर्वको बेला रुनुपर्छ। थुक्क हुतियार। खाना लाउन दिन नसक्नेले किन बे गर्नु, किन छोराछोरी जन्माउनु? बरु भन्दा त नाकै बसेको भए हुन्थ्यो नि। तिम्रो यस्तै पारा हो भने नि म तिमीलाई कुन दिन छोडेर जान्छु। बिहे भएदेखि न त प्रगति भएको छ, न त उन्नति नै भएको छ। तिमीसँगैका साथीहरू हेर त के के भइसके, पुलिस अफिसर, इन्जिनियर, डाक्टर भइसके। तिमी भने जस्तो थियौ त्यस्तै नै छौ। तिम्रो काम के हो थाहा छ? गाउँभरि डुल्यो, रक्सी खायो, अरू केही कामै छैन तिम्रो त।
आफूसँग धन सम्पत्ति जागिर नहुँदा सबैले हेप्दो रहेछन्।
मामु, तपाईँले मलाई सम्झाउनु पर्नेमा तपाईँ उल्टै बाबासँग रिसाउनुहुन्छ। बिचरा बाबा हाम्रो लागि भनेर कति धेरै मेहनत गर्नुहुन्छ। कहिले तपाईँले बाबाको दुःख पीडा बुझ्नु भएको छ? मामु, तपाईँ जहिले पनि बाबालाई गाली मात्र गर्नुहुन्छ। बाबाले सक्दो गर्नु नै भएको छ त, हुँदैन त के गर्नु? मेरो पढाइ खर्च, घर खर्च, झन् तपाईँ बिरामी हुनुभएको बेला त 10-12 लाखको नि ऋण थियो। जसो तसो गरेर भए पनि बाबाले तिरिराख्नु भएको छ। तपाईँ चाहिँ भने बाबाको समस्या नै बुझ्नुहुन्न। घाँटी हेरेर हात निल्नुपर्छ मामु। यदि हाम्रो बाबालाई केही भइदिइहाल्यो भने हाम्रो हालत के होला त भन्नु त मामु।
के हुनु र? के भएको छैन?
बाबा, तपाईँ मसँग धेरै झुटो नबोल्नुहोस्, तपाईँलाई केही न केही त भएको नै छ।
मलाई केही भएको छैन छोरी। बरु मैले यो दसैँमा तिमीलाई नयाँ लुगा चप्पल किन्दैन भने रिसाकी छौ होली है?
म किन रिसाउनु र बाबा, म रिसाएको छैन। घरमा धेरै समस्याहरू छन्। तपाईँ एकजनाको कमाइले घर खर्च हेर्ने कि मेरो पढाइ खर्च हेर्ने कि मम्मी बिरामी हुँदाको कत्रो ऋण छ कि त्यो ऋण तिर्ने कि छोराछोरी भएर घरको समस्या त बुझ्नु पर्छ नि, होइन त बाबा?
हो नि छोरी, बुझ्नु पर्छ। तर म यसपालि ऋणपान गरेर भए पनि तिमीलाई म नयाँ लुगा चप्पल किनिदिन्छु नि है छोरी।
पर्दैन बाबा, ऋणपान गरेर मलाई नयाँ चप्पल नयाँ लुगा किनिदिनु पर्दैन, म जे छु ठिक छु।
तिमी जस्ती बुझ्ने छोरी हरेक आमा बुवाको होस्। यो जुनीमा मात्र होइन, लाखौँ जुनीमा तिमी मेरै छोरी भएर जन्मिनु है छोरी।
हस् बाबा।
ल अहिले भित्र जाऊ, पढ।
बाबा तपाईँ पनि हिँड्नु न, किन यहाँ बस्नु भएको?
होइन, मैले यहीँ बस्छु, तिमी अहिले जाऊ। उता सर।
यहाँ सुत्नु पर्दैन है, अन्तै गएर सुत।
कति रिसाएको हौ, नरिसा न। अब मैले गर्न सक्ने काम त गरिरहेको छु त, अब हुँदैन, म के गरौँ?
कस्तो चाहिँ गरिब भिखारीसँग परेछु नि म त, थुक्क मेरो भाग्य। विदेश जाऊ पैसा कमाउन भन्दा पनि मान्दैन, बुढी पहिला भाग्छ कि जस्तो गर्छ। यदि तिमी विदेश जाँदैनौ भने म जान्छु विदेश पैसा कमाउन, बुझ्यौ?
जानु पर्दैन विदेश, छोरी मान्छे विदेश गएको राम्रो हुँदैन।
अनि के गर्नु त, घर परिवार कसरी चलाउने? न तिम्रो कमाइ छ न मेरो कमाइ छ, दुनियाँले कुरा काट्छन्।
अब म के गर्छु क्या?
के गर्छौ, कहिले गर्छौ? कपाल फुलिसक्यो, दाँत झर्न आँटिसक्यो, कहिले गर्छौ मरेपछि? दुनियाँको प्रगति भइसक्यो, हाम्रो चाहिँ भने केही प्रगति छैन, नो चेन्ज। घर पनि पुरानो, लुगा पनि पुरानो। चेन्ज भएको भने तिमी अलिकति बुढो भयो, म अलिकति बुढी भए, छोरी ठुली भई, त्योभन्दा अरू केही चेन्ज छैन क्या। हेर है, यस्तो पाराले हुँदैन। अब कसरी हुन्छ, पैसा कमाउनु पर्यो। खाना लाउन त धौधौ छ, झन् छोरीको भविष्य कसरी बनाउने हामीले? सोच त, मेरो त सोच्दा सोच्दा टाउको दुखिसक्यो भने। आफन्त नाता गोता सबैले कुरा काट्छन्, तिनीहरूको अगाडि हिँड्न पनि लाज लाग्छ हौ मलाई, थुक्क।
म सुतौँ?
जाऊ, पर्दैन मसँग सुत्न।
बाबा, बाबा, ए बाबा, तपाईँलाई के भयो? उठ्नु न बाबा। बाबा, मम्मी, ए मम्मी, मम्मी, ए मम्मी, हेर्नु न बाबालाई के भयो? बाबालाई उठाउन खोजेको, बाबा उठ्नु नै हुन्न भनेको। यो सब तपाईँको कारणले भएको। तपाईँ किन बाबालाई टेन्सन दिनुहुन्छ? तपाईँलाई थाहा छैन बाबालाई बेला बेलामा हार्ट एट्याक हुन्छ र उहाँको दुईटा किडनी ड्यामेज भएको छ।
हँ, दुईटा किडनी ड्यामेज, हार्ट एट्याक, के भन्छ यो?
बाबाले हामीलाई नभन्नु भएको, हामीलाई टेन्सन नहोस् भनेर।
हे भगवान, के भयो त त्यो मान्छेलाई? ए भगवान रक्षा गर है, छिटो हिँड त जाऊ।
बाबा
रसुको बाउ, ए रसुको बाउ उठ न, छोरी पानी लिएर आइज त।
कहाँ छ?
रसुको बाउ उयैँ छ त, उठ न, के भयो तिमीलाई?
बाबा, बाबा,
रसुको बाउ के भयो तिमीलाई?
बाबा, मम्मी, बाबा भन्दा ठुलो धन सम्पत्ति होइन, धन सम्पत्ति भन्नुहुन्थ्यो नि, देख्नुभयो त अहिले आएर बाबालाई के भयो? अबदेखि मेरो बाबालाई केही पनि नभन्नु है।
भन्दिन छोरी। बुढा, मैले तिमीलाई धेरै टेन्सन दिएँ, मलाई माफ गरिदेऊ है। अब म यस्तो गल्ती कहिले पनि गर्दिनँ, मबाट धेरै गल्ती भयो, सरी बुढा।
म तिमीहरूलाई खुसी भएको हेर्न चाहन्छु। मेरो इच्छा होइन कि म खुसी भएर तिमीहरूलाई दुखी बनाउने।
मम्मी, तपाईँ धेरै लोभ लालच गर्नुहुन्छ। बाबाले पैसा कमाएन भनेर बाबालाई गाली गर्नुहुन्छ। आफ्नो भाग्यमा जति लेखेको छ त्यतिमै खुसी रहन सिक्नुहोस् मम्मी।
म अबदेखि लोभ लालच गर्दिनँ छोरी। बरु रसुको बुवा, हिँड अस्पताल जाउँ।
जानु पर्दैन, अहिले म ठिक छु। बरु अहिले जसो तसो दसैँ मनाऊँ अनि त्यसपछि जाम्ला नि है।
तिमीलाई यति ठुलो रोग लागेको रहेछ, किन नभनेको हँ?
तिमीहरूलाई टेन्सन नहोस् भनेर नि, सरी। ल अब हामी सबैजना मिलेर सातको टिका लाउँ है।
हस् बाबा।
हाम्रो घरमा सुख शान्ति होस्, कहिल्यै झगडा नहोस्। यसरी नै मलाई माया गर्नु अनि तिम्रो र मेरो नाता 7 जुनी मात्र होइन, लाखौँ जुनीसम्म रहोस्। अब दक्षिणा छैन, लौ अब एक फुल राख। ल अब मेरो प्यारो छोरीको पालो। सधैँ ज्ञानी हुनु, पढ्नु लेख्नु, आमा बुवाले भनेको मान्नु, यसरी नै आमा बुवाको पीडा बुझ्नु, स्वस्थ र निरोगी हुनु है।
हस्।
ल तिमीलाई पनि फुल।
अब म छोरीलाई लगाइदिन्छु नि। यता फर्क छोरी, राम्रोसँग पढ्नु, बाबाआमालाई सधैँ माया गर्नु, कहिले नबिर्सनु है।
हस्।
ल अब मसँग नि दक्षिणा छैन,
अनि तिमीहरूले टिका लायौ, मेरो निधार हेर त खाली छ, अनि मलाई नलगाइदिने?
लगाइदिनु र। लु यता फर्क न त। मेरो बुढालाई सबैभन्दा पहिला स्वास्थ्य लाभको शुभकामना, चाँडै निको हुनु। मेरो बुढाको माया मलाई हजारौँ जुनीसम्म मिलिराखोस्। अनि म बाहेक अरू केटीलाई नहेर्नु नि, मेरो दिल नतोड्नु है।
भइहाल्छ नि।
फेरि हेऱ्यो भने बुझ आफै के हुन्छ तिम्रो हालत। मलाई सधैँ माया गर, म पनि तिमीलाई सधैँ माया गर्छु।
नमस्ते गाइजहरू।
गाइजहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? सकेसम्म हामीले राम्रो बनाउन खोजेको हो। पहिला सुरु त तपाईँ परिवारमा भएको फ्यामिली मिलेर बस्नुहोस्, आफूसँग जे छ त्यसैमा सन्तुष्टि हुनुहोस्,
अनि झै झगडा नगर्नुहोस्,
अनि अरूको देखासिकी पनि नगर्नुहोस्। दुःख त सबैलाई पर्छ नि है रसु।
परिहाल्छ नि। दुःख पर्यो भन्दैमा दुःखसँग भाग्ने होइन। ए दुःखसँग भनेछु, दुःखदेखि भाग्ने होइन, दुःखसँग लड्नुपर्छ, लड्नुपर्छ। हामीले त दुई दिनको जिन्दगी हो यार, मरिलानु के नै छ र? हाँस्ने हो, रमाइलो गर्ने हो, नाच्ने हो।
आफ्नो घाँटी हेरेर मात्रै हात मिल्नुपर्छ के गाइजहरू।
ल गाइजहरू, हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि एकछिन दर्शकको लागि यसो रोमान्टिक गीत गाइदिउँ न त।
पहिला सुरु त तपाईँलाई ह्याप्पी दशैं गाइजहरू।
ह्याप्पी दशैं, ह्याप्पी दशैं, ह्याप्पी दशैंको शुभकामना।
एउटा गीत गाइदिनु, म नाच्छु।
ल आउँछ दशैं आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। उठ।
ल गाई।